ल चाय आयो चाय। भिडियो हेरेर बसेर मकै नै स्वाहा भएको झन्डैले यहाँ डढेछ।
अलिकति नुन ल्याउ न मकै।
केही हुँदैन डढेको खाए पनि। त्यो चाहिँ कुँडो बनाउँदैछ है। कसले गाली गर्यो तिमीलाई? नरौ बा नरौ।
गाली गरे। के गर्नुहुन्छ?
फेरि पनि welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी बिहानै उठेर, मैले चाहिँ आज धुलोसुलो बढाएर आज छिट्टै उठेँ अनि आमा सँगसँगै अनि त्यहाँ बाख्रालाई आमाले बसाउनु भयो, मैले त्यहाँ आगो मात्रै लगाएको थिएँ कुँडो पकाएको ठाउँमा। अनि सफा छ, सफा पारिसकेँ मैले। यता चाहिँ हाम्रो यहाँ बाख्रा अब दिउँसो ल्याउनुपर्छ बाँध्ने बेलामा। अनि ऊ मान्छेहरू दुध लिएर पनि आउँदैछ कहाँ टाढादेखि बिहान। अब एकछिनमा 10 बजीतिर घाम लाग्छ होला। अनि यस्तै छ। आज चाहिँ म काठमाडौँ पनि फर्किने छ। हामी आमा छोरा चाहिँ आमा बुवासँग बस्यौँ 2 दिन बिदामा। अनि आज चाहिँ हामी काठमाडौँ फर्किने आमा छोरा। अनि यस्तै छ आजको भ्लग, छोटो हुनेछ गर्नु होला सब भ्लग। ल अहिले चाहिँ मैले अब दुध चिया यहाँ बसाएँ, मसालेदार बनाउनु पऱ्यो चिया, जाडो छ चिसो न चिसो कपमा। अब म चाहिँ चिया बनाउन थालिरहेको छु अब चाहिँ। अनि जाडो छ है, चिसो बेसरी यहाँ त नदीको नजिकै, त्यही भएर अनि एकदमै चिसो छ। अनि त्यही भएर चाहिँ अब आज चाहिँ हामी, अरू बेला त बुवाले बनाइसक्नुहुन्थ्यो, आज चाहिँ बुवा त्यहाँ जाडो भयो भनेर उठ्नै भएको छैन। अनि आज चाहिँ म बनाउँदैछु चिया, बुवा र आमालाई चिया बनाएर। हाम्रो चिया पनि पाक्यो।
दुधको
ओहो दुध चिया खाने आमा?
दुध खा है।
ओह बुवाले यहाँ मफलर पनि ओढ्नु भएछ आज त, चिया खाँदै हुनुहुन्छ।
खान्छ जो लैजाऊ।
के कालै बनाइदिउँ? समिक र आमा हामी चाहिँ अब तल। ल चाय आयो चाय, चिया आयो आमा। ऊ आमा यहाँ मकै भुट्न थाल्नु भएको छ
ल मलाई पनि दुधकै चिया।
यहाँ। दुधकै चिया बनाए आज हुँदैन, ग्यास्ट्रिक भयो नि भओस् भने। ल खानु,
ल खायो छोरी ल।
ल खानु। आमा चाहिँ मकै भुट्न थाल्नु भएको छ, मकै भटमास।
फेरि खनेछ।
अहिले भर्खर छ त्यहाँभित्र।
त्यो मुसा ढाडे नै होला बुवा, त्यहाँ म खनेको त्यत्रो दुलो बनाएछ त। अनि चिसो छ, हामी चाहिँ अब चिया खान लागेको।
मासुबाट आङ्ग्री भइहाल्छ।
ल चियर्स, गुड मर्निङ सबैजनालाई।
बुढी पनि खाने।
भर्खर ख्याप्ची तर उसो पूजा लाबा उसो तिग लाबा तिग।
मिठो भएछ, ट्याउ कराउँदै हुनुहुन्छ आमा यहाँनिर। ल मेरो आमा यहाँ मकै भुट्दै हुनुहुन्छ हौ, मकै भटमास।
लाग्यो चिया
अब जाडोमा कराङ कराङ खानलाई होइन।
जाडोमा खानलाई।
ल
हाम्रो पहाडमा केही छैन भाइ, काठमाडौँ जस्तो त होइन। पिज्जा बर्गर भन्ने हाम्रो यही हो, मकै र भटमास।
झन् राम्रो नि,
भातमा ढिँडो साग रायोको यहाँ त अलिअलि रोप्या छ रायोको साग ढिँडो जाडोमा।
मम्मी।
राम्रो हेल्दी खानेकुरा है। त्यो अहिले मुसा निस्केला है। ल हाम्रो चाहिँ यहाँ यस्तै छ। बाहिर चुलो पनि कम्ता छ हाम्रो है, थरथरीको छ। उता कुँडो पकाउने, यता यी अर्को आमाले बनाउँदै हुनुहुन्छ यहाँ मकै पटङ पटङ भुट्दै हुनुहुन्छ। फुल उठिसक्यो मकैको, लोकल मकै।
यसको चाहिँ ऊ छ यसको।
कुनको यसको भटमास पनि खाइसक्यो। यहाँ चुलोमा चाहिँ कुँडो पनि पाकिसक्यो बाख्रालाई। समिकले चाहिँ कुँडो बनाउँदैछ है। समु तिम्रो बिदा कस्तो भयो त छोरो?
एकदम दामी।
दामी भयो। आमाले मकै पनि भुटिराख्नु भएको छ उता माथिल्लोमा है। हामी चाहिँ कुँडो मिठो लाग्यो।
कस्तो मिठो लोकल।
ए
बाबाले नि आउँदैछ घरमा नि।
रमाइलो धुवाँ आयो धेरै। आमामामा धुवाँ आयो।
गाइजहरू धुवाले आँखा
झन् आफै पोल्यो है।
अश्रु ग्यास।
अश्रु ग्यास रे गफाडे गर्दा भाग्यो भाग्यो समिक भाग्यो। ओ नरो बा नरो, मेरो छोरो नरो, आँसु झाऱ्यो मेरो छोरोले।
ठुलो छैन।
खोइ ओ कसले गाली गर्यो तिमीलाई? नरौ बा नरौ,
गाली गरे। के गर्नुहुन्छ?
नरौ बा नरौ।
तपाईँ आफै रिसाउनु भयो।
मनै रोइसक्यो होइन, मेरो नाकै बन्द भइसक्यो धुवाले। अयो समूह यहाँ रमाइलो गर्दैछौ। ल अहिले चाहिँ मैले यहाँ कुँडो पनि पाक्न गरेँ। पाक्यो आमा, उतारेर राखौँ,
उचाल्नु पर्ने के हो छोरी?
त्यही होस्, चलाएर फतफत पाक्यो।
उयो राखौँ न।
अनि आमाले यहाँ ऊ मकै पनि भुटिसक्नु भयो कस्तो राम्रोसँग। ए यहाँ एक भाँडा यता यस्तो छ है।
त्यो खाइ हेर त।
ए मकै पनि भुटिसक्नु भयो हेर्ने है आमाले। कम त बास्ना आएको छैन। अनि यस्तै छ हाम्रो चाहिँ भ्लग आजको गाउँले भ्लग आमासँग, आमा बुवासँग। फोहोर यहाँ ढुस्सै भइसक्यो ननुहाएर। कस्तो मिठो छ मकै। ए काठमाडौँमा लगेर चियासँग खानुपर्छ।
कुमार फुपूकाको अर्कै, यो चाहिँ अर्कै रे मकै नातिले
को ए कुसुम फुपूले भुट्नु भएको।
भुट्नु भयो अरे। अनि त्यो बेग्लै, यो बेग्लै रे। उयो कोही
ए स्वाद फरक रे। ए
यो चाहिँ गुलियो रे।
गुलियो रहेछ रे यो भन्दैछ समिकले पनि। त्यसले नै स्वाद खुब चिनेको छ है। लौ पनि उठ्यो है। बिहान बिहान चिया मकै पनि खायो भने रमाइलो भइरहेछ। अब यो मकै सबै प्याक गर्ने, कोही चाहिँ खाने, अनि यो चाहिँ काठमाडौँ लाने हो। अनि चियासँग बनाएर खानु भनेर आमाले बनाइदिनु भयो मलाई। अनि यस्तै छ भ्लग। अनि रमाइलो भइरहेछ आमा बुवासँग। भिडियो हेरेर नै मकैले झन्डै सफा भएको साथीहरू हाम्रो यहाँ कालो कालो भएछ, अलिअलि भएछ, डढेको नै खान्छ केही हुँदैन, मिठो हुन्छ झन्।
झन्डै
चाहिँ म प्याकिङ गर्दैछु यहाँ प्लास्टिकमा। आमाले अझै भुट्दै हुनुहुन्छ हो। ल समाउनु त आमा।
यता
फेरि आमाले मकै डढाउनुहुन्छ। यहाँ मकै अब यसलाई हामीले प्याकिङ, कस्तो दामी मकै भटमा साह्रो गर भयो। अब मकै प्याकिङ गर्दैछु म। बुवाले हामीलाई ब्ल्याक टी बनाइदिनु भयो। अब फेरि ब्ल्याक टी अनि यहाँ मकै भटमास। यहाँ आमा ऊ बिहानभरि मकै भुटेर थकाइला होला हामीलाई बिचरा, सकि नसकी घुँडा दुख्यो।
खाएर बस्यो,
बुवाले उता मासु पकाउनु थाल्नु भएको फेरि ऊ मासु तुप्काउँदै हुनुहुन्छ बुवाले। आज त अब हामी जाने बुवा, आज हामी जाने भने 2 दिन बुवा र आमालाई रमाइलो भयो है।
कहिले हेर्ने भोलि के हेर्ने, सधैँभरि बसेर पनि भएन, स्कुल आफ्नो ड्युटी भ्याउनु पऱ्यो।
त्यही त, उता बस्यो बसे बसे हुन्छ, यता बुवा र आमालाई रमाइलो हुन्छ भनेर आएको नि हामी।
रमाइलो भयो नि।
कति रमाइलो कति रमाइलो।
2 दिन भए पनि है शून्य हुन्थेन त बुवा र आमा त। अब आज हामी जाने अनि सङ्क्रान्तिमा आउँछ नि बुवा। अब सङ्क्रान्ति फेरि सङ्क्रान्तिमा त अट्दैन घरमा मान्छे,
आउनु
यस्तो छ यहाँ, यत्रो घर छ यहाँ, 100 जना
है।
कम हुन्छ,
50 जना सुनेर अट्छ,
अट्छ अट्नु त।
यत्रो ठाउँ छ यहाँ।
बुवा र आमालाई दिक्क लाग्ने गरी बस्छ अब सङ्क्रान्तिमा आएर चाहिँ। अब बिदा छ सबैको, उधुम उधुम हुन्छ, हामी रमाइलो हुन्छ। यस्तै छ आजको भ्लग हाम्रो। अब बुवाले कुकिङ गर्दै हुनुहुन्छ, बुवालाई साथी गर्छु म अब।
त्यो के उयो बाटो
अनि खानासाना खाने टाइममै रेडी भएर जाने, किनभने बाटो पनि राम्रो छैन, धुलिखेलको
उयो के त्यहाँ
के कुहियो?
बाटो बिग्रिएको छ। अनि आमा छोरा बिस्तारै जाने हो।
कुपिन्डा अस्ति आन्टीले लाने भन्थ्यो,
कुपिन्डा त राम्रो नि स्वास्थ्यको लागि एकदम राम्रो।
लाने भए लैजाऊ एउटा।
अँ नलाने आमा, त्यो त यही खानुपर्छ सङ्क्रान्तिमा, बोसो मिसिएको राँगाको मासुसँग सुकुटीमा छप छप, त्यो त बोसो चाहिन्छ कि, अनि मिठो हुन्छ। ल यस्तै छ भ्लग हाम्रो। मेरो आमै ऊ दङ्ग परेर बसिरहनु भएको छ। जाडो छ यहाँ पनि कम जाडो छ।
जाडो भयो जाडो त्यहाँ।
आमामामा, आज त आमा सँगसँगै उठेँ म। पहिलो दिन चाहिँ अल्छी लाएर नउठेको थियो, आज त म छिट्टै उठेँ।
मासु खाऊ,
ल अहिले चाहिँ हामी यहाँ खाना खान लागेको। आजको हाम्रो खानामा दाल, कालो दाल, चना, बफ यसरी खाँदैछ हामी।
खाना खाऊ सर, खाना खाऊ, सेलाउँछ।
खाँदैछौँ, समिक खाँदैछ। ल अहिले चाहिँ हामी खाना खान लागेको। अब खानासाना खाएर एकछिन बसेर अनि हामी
अल्छी लाग्यो।
जाने।
जाने आज है। अनि हामी आउँछौँ फेरि माघे सङ्क्रान्तिमा आमा।
5 दिन स्कुल जाने होइन।
अनि 5 दिन स्कुल गएर फेरि आउने है, रमाइलो गर्नु। त्यही बेला त बुद्ध दाई पनि आउनुहुन्छ नि खोलामा खेल्ने है। अहिले चाहिँ अब हामी जानको लागि रेडी हुँदैछौँ। यहाँ समूहको यसपालि बिदा कस्तो भयो?
हेलो
तेङ्गे तेङ्गे भन्दैछ मेरो छोरी यहाँनिर, पैसा पाएर यख यख गर्दैछ। अब हामी जाने है टुङ टुङ।
किन्ने। अब हामी अब निस्किन आँट्यो, ठ्याक्कै 12:23 भयो। अब ठ्याक्कै 12:30मा निस्किने, अनि कति बजेतिर पुग्छ?
3-4 बजे त पुग्छ हामी।
3 बजे।
अनि कस्तो भयो तिम्रो होलिडे? कस्तो भयो?
राम्रो भयो।
रमाइलो भयो? ल अहिले चाहिँ हामी निस्केर रेडी हुँदैछौँ।
एनर्जी
सामान प्याकिङ गर्दैछु म यहाँनिर। हाम्रो झोला धेरै छैन, प्याकिङ गऱ्यौँ। हामी छोरा यहाँ ज्याकेट लगाएको रेडी हो, उ त्यो टोपी छ।
टोपी
अब हामी बिस्तारै जाने हो। अब यहाँ बुवा र आमा हुनुहुन्छ, खानासाना खाएर अब हामी हिँड्न लागेको।
बिस्तारै जाँदै ठ्याक्कै।
बुवा र आमालाई त्यो पैसा तिर्नु पुग्छ नि होइन?
हुन्छ किन?
न त तपाईँको क्युआर पठाइदिनु, म हालिदिन्छु ई सेवामा।
पर्दैन।
समीले ढोक्दैछ ऊ आमा र बुवालाई।
होस्, खुसी जस्तो आयु होस्, राम्रो होस् मेरो नातिको छोरी ज्वाइँ।
ल आशीर्वाद दिँदै हुनुहुन्छ आमाले। ल आमालाई हक गरेर लु छोरा।
आमा चाहिँ उठ।
मेरो नाति हो, राम्रो गर।
ल चुप्प गर, चुप्प। आमालाई मास्क लगाएर बसेछ ऊ, चुप्प गर।
भयो भयो भयो। आमा खोइ म पनि गरौँ।
गर्छ,
ल मेरो नाति ल।
लाज मान्दैन समु त है। बालाई चाहिँ खोइ त, बालाई नै हक गर्नु परेन त।
लाटे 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 लाटे।
बुवाले ज्याकेटमा लुकाएर हिँड्नुहुन्थ्यो तिमीलाई बाले। हक गर, माया गर बालाई पनि।
ल ल, thank you नातिलाई धेरै धेरै धन्यवाद।
ल मेरो छोरो ऊ खुसी भएर अब भोलि पर्सि आउँछु बा भन।
जय होस् मेरो नातिको जय होस्।
अब माघे सङ्क्रान्तिमा रमाइलो गर्ने नाति यहाँ अब आइपुगिहाल्यो।
अब भोलि पर्सि आउने, हामी चाहिँ अब जान लागेको।
अब
बाबुले जी गरे यहाँनिर। ल मेरो आमै, ल राम्रोसँग बस्नु है आमा।
15-16 दिन बाँकी
ल
हस् बा।
ल ल ल ल
ल ल बुवा राम्रोसँग बस्नु है।
ल ल
ल फोन गर्छु नि पुगेर।
ल ल
ल अहिले चाहिँ हामी बुवा आमासँग यहाँ बसेर रमाइलो गरेर अब जान लागेको काठमाडौँमा।
ढिक्क
अब बिस्तारै जाने हामी।
ल जानु।
अनि रमाइलो भयो।
साइड हेरेर आफ्नो साइडबाट चल्नु।
बुवालाई पनि देखाऊ।
आज सब नआत्तिनु,
बुवा यता आत्तिँदैन, किन आत्तिनु।
आत्तिनु हुँदैन।
अनि यता आमा ऊ घाम ताप्दै बस्नु भएको छ।
1 बजे छैन छोरी, 1 बजे न।
ल रमाइलो भयो।
अब भयो
अब चाहिँ हामी जान लागेको।
रमाइलो।
नेक्स्ट भ्लगमा फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दा चाहिँ आजको लागि चाहिँ bye bye guys, see you next vlog.
अलि आउने त।
मरिजाउँला, जीवन छोटो छ, मै मरिजाउँला, जीवन।